दाई नमस्कार।
नमस्ते।
र हजुर कहाँदेखि चाहिँ के को लागि किन आउनुभयो?
म काठमाडौँ होइन, काठमाडौँ बस्ने। अब चुनावको माहौल छ, अब आफ्नो भविष्य सुनिश्चित, बच्चाहरूको देशको भविष्य सुनिश्चित गर्नको लागि चुनावको लागि म यहाँ गाउँसम्म आइपुगेँ।
हजुर,
हिजो पोखरा आएँ, अघि पोखराबाट अहिले स्याङ्जा म यहाँ गाउँमा आएँ।
र हजुरको परिचय दिनुहोस् न।
मेरो नाम कमल प्रसाद ढकाल, पुरानो साबिक पञ्चमूल गाविस वार्ड नम्बर 6, हालको आँधी खोला वार्ड नम्बर 1 होइन। मैले
भनेपछि हजुर काठमाडौँदेखि चुनावको लागि प्रचार प्रसारसहित गाडीमा झन्डा हालेर टी सर्ट लाएर लोगो लाएर सबैलाई भोट माग्दै आउनुभयो होइन?
हजुर ल आएँ।
अनि यसमा सबभन्दा सुरुमा कन्ट्याक्ट हाम्रो चाहिँ कृष्ण दाईलाई गर्नुभयो, फोन हान्न म आउँदैछु भनेर।
मेरो उता त रासपाको पार्टी कार्यालयतिर त बालाजु बस्ने त्यही नजिकै भइरहेको हुन्थ्यो, तर यहाँ आसी मैले हाम्रो आदरणीय दाजी, पूजनीय दाजी कृष्ण दाजीलाई कन्ट्याक्ट गरेँ र यस्तो यस्तो छ भने अब म त काम गरेँ खालि मान्छे।
ल कृष्णजी, र उहाँलाई स्वागत गर्नु हजुरले विशेष तरिकाले।
ल भाइ, मेरो आफ्नो भाइ हो।
दाइलाई ढोक पनि छ है, मेरो दाइलाई ढोक पनि छ।
के भन्न चाहन्छु भने मेरो भाइलाई यहाँ गाउँको सिस्टम के भयो भने अब जस्तो देखावटी रूपमा उहाँको बा कम्युनिस्ट, म नेपाली काङ्ग्रेस, जस्तो उहाँको त्यो अहिले भर्खरै बच्चा जन्म नि त्यो पनि कम्युनिस्टै भएर जन्मिने। जस्तो अब मेरो छोराको बिहा भयो, मेरो छोराले चाहिँ बच्चा जन्मायो नि त्यो पनि काङ्ग्रेसै हुने। तर यो सिस्टम अहिलेबाट हटो।
हटो
जस्तो म पनि नेपाली काङ्ग्रेसमा थिएँ भने जस्तो मेरी आमा मात्रै नेपाली काङ्ग्रेसमा हुनुभयो, म भइनँ, तर मेरा छोरा भएनन् कि। अब जस्तो उहाँको पनि सिस्टम तोडियो, नत्र भने भाइको सिद्धान्त के थियो, मेरो सिद्धान्त के थियो, मेरो छोराको सिद्धान्त के थियो भन्ने कुरो यो कसैलाई पनि थाहा थिएन।
भएन अब त्यो सिस्टम तोडियो यो वर्षबाट, थाहा थिएन
हाम्रो खोलारे माइलाबा भनेपछि सबैले चिन्ने, त्यसपछि उहाँको त सबै ती भर्खर जन्मेको ती नाति पनाति नि ती सबै कम्युनिस्ट अरे, मेरो घर जन्मे भने ती सबै नेपाली काङ्ग्रेसै अरे होइन।
चिन्ने। हो
यो सिस्टम अहिले पञ्चमूलमा जुन फागुन 2 गते राष्ट्रिय स्वतन्त्र पार्टी के अरे पार्टी स्थापना भयो नि पञ्चमूलमा, तर त्यो दिनबाट यो चाहिँ फलानाको घर सबै कम्युनिस्ट हो, त्यो सबै नेपाली काङ्ग्रेस हो भन्ने यो सिस्टम अहिलेबाट हामीले हटाइदियौँ।
ठिक छ, मैले बुझेँ। हटाइदिनु
एकजना मान्छे घरको मान्छे काङ्ग्रेस छ भन्दैमा त्यसको परिवार काङ्ग्रेस हुँदैन। जस्तो मेरो भाइको घरमा एकजना बुवा कम्युनिस्ट हुनुहुन्थ्यो भने अब त्यो सबै घरको परिवार कम्युनिस्ट हुने रहन्छ भन्ने कुरो आज के अरे यो अहिले 2082 साल फागुन 2 गते हामीले पञ्चमूलमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरियो नि, त्यहाँ दिनबाट कसैले पनि त्यो घरको मान्छे सबै काङ्ग्रेस हो, त्यो सबै एमाले पार्टी हो, कुनै त्यो सबै चाहिँ त्यो राप्रपा हो, त्यो कुनै जनमोर्चा हो भन्ने त्योबाट हट्यो भाइ। सारा जनताले त्यसरी बुझ्दिन
एकदम एकदम त्यो मैले बुझेँ। अब भोलिबाट भिडियो सिडियो के हाल्न पाइन्न, प्रचार गर्न पाइन्न।
पाइन्न।
अब हजुरहरूले आधिकारिक रूपमा हजुरले आफ्नो गाउँवासीहरूसँग भोट माग्नुहोस् छोटकरीमा।
अब कमल प्रसाद ढकाल सबैले चिनिराख्नु भएको छ यसै गाउँको होइन।
हजुर
हिजो म एमाले यहाँ लागि परेर हिँडेको मान्छे हो, एउटा भोटरको रूपमा हो होइन, पार्टीको आधिकारिक रूपमा मैले केही पनि लिएको त थिइनँ। तर के छ भने परिवर्तन भनेर त परिवर्तन चाहन्छौँ भन्ने होइन, त्यहीँ बसिराख्नु र परिवर्तन हुँदैन। एक ठाउँबाट गाउँबाट यहाँ हामी गाउँबाट बसाइ सरेर सुविधा लिन सहर जाने हामी है, अनि सहरमा गएको हाम्रो बालबच्चा सबै विदेशिनु पर्ने। त्यो कारणले कि त्यही ठाउँमा सुनिश्चित भविष्य हुनु पर्यो, यही ठाउँमा भएन भने त परिवर्तन त भएन, एकै ठाउँ गरे परिवर्तन भएन।
गर्नु पऱ्यो। अब सबैले अहिले गाउँमा आउनु
अब सबैले हामीले किनभने यो यता गयो उता गयो यस्तो उस्तो भन्ने कुरो हुन्न, त्यो विचारको कुरो हो आफ्नो हो। मैले त बालेन सरले काठमाडौँ महानगरपालिकामा छँदाखेरि कति काम गर्नुभयो प्रत्यक्ष देखेँ मैले, उहाँ हिँडेको देखेँ है।
त्यो तपाईँले देख्नुभएको
त्यो उहाँले सुरक्षा यताउति मलाई चाहिन्छ के चाहिन्छ भने उहाँले यदि त्यति राम्रो काम नगरेको भए सायद म पनि एमाले हुन्थ्यो होला।
हुन्थ्यो। हो
म रासपा जानुपर्छ भने रासपाको पार्टीमा म रासपा देखेर आएको होइन कि, बालेन सरको काम देखेर आएको, रविको हिक्मत देखेर आएँ।
हो हो, काम देखेर आउनुभयो, रविको हिक्मत देखेर
रवि सरलाई के छ, उहाँलाई चाहिए छैन के पद, तर उहाँले के भन्छ देश बनोस्, मेरो साटो बालेन आएर बालेन सरले बनाउनुहुन्छ भन्नुभयो।
हो
उहाँले पदै कुर्सी नै चाहिन्छ भने त भित्रै बसेर भएर भोलि त्यो जसरी हुन्छ उहाँले सबै कुरो त्यागेर ल्याउनु।
छोडेन, त्याग्नुभयो। रासपामा त्याग धेरै छ।
किन पढे लेखेको बुद्धिजीवीहरू हुनुहुन्छ। विदेशबाट 1 लाख मान्छे किन टिकट काटेर आए भन्छन्, 1 लाख व्यक्ति किन टिकट काटेर आए, किन भोलि आएन आफ्नो भविष्य, आफ्नो परिवारको बच्चाको र देशको भविष्य सुनिश्चित गर्नलाई आएको हो हामी बाहिर खाडी मुलुक गएर काम गरेर नि आइयो, हो कि होइन?
हो आइयो।
अर्काको उसमा भयो, देशमा त काम गर्न त नेपालमा त अमेरिकाबाट नि आएर गर्छन् कि।
आइयो।
तर के हो, एउटा सिस्टममा उनीहरू ठुलो उसमा आउनु, पोस्टमा आउनुहुन्छ, उहाँहरू काम गर्नुहुन्छ। हामी चाहिँ जहिले सानो सानो पोस्टमा सानो जाने, हामीले दिएको सुन्नमा आउँछ, हाम्रो बाजेहरूले भन्नुहुन्छ हामीले दिएको अरू राष्ट्रलाई दान गर्ने, अहिले ती राष्ट्रले हामीलाई दान गरेका छन्, ऋण किन ल्याउनु पर्यो?
हो।
अर्को त आफै गरेर खायो भने। अनि यस्ता विविध कुरा छन् भने त धेरै अब लम्बा चौडा हुन्छ होइन। मैले पञ्चमलवासीलाई के भन्न चाहन्छु भने मतदान अधिकार तपाईँहरूको आफ्नो एउटा अधिकार हो, मानव अधिकारभित्रको अङ्ग हो। त्यसमा जबरजस्ती यसमा हाल्नै पर्छ मैले भन्दिनँ। तपाईँहरूले रवि सर, बालेन सर, रासपा केही पनि नहेर्नुहोस्, पार्टी नहेर्नुहोस्, हो कि होइन? रवि सर, बालेन सर, सोभिता गौतम लगायत विभिन्न हुनुहुन्छ। अहिले दुईटालाई मात्रै हेर्नु, अहिले खास बालेन सरलाई हेर्नुहोस्। बालेन सरलाई हेरेर तपाईँहरूले भोट चाहिँ तपाईँहरूले इच्छा लाग्छ भने अहिले भोलि आन उसले यहाँ केही न केही गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ जस्तो लाग्छ भने तपाईँहरूले घन्टी छापमा भोट हाली अत्यधिक बहुमतले जिताउनु होला होइन, अत्यधिक बहुमतले जिताउनु होला भन्दै अब मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। आज अन्तिम अन्तिम भयो, अन्यथा हाम्रो यहाँ पहिला हिँडेको साथी सरकारले नि अन्यथा नठान्नुहोस्।
हो।
हिजो कुर्सीको ललयमा लाएर नेताहरूले, प्रधानमन्त्रीहरूले पार्टी तोडेर अन्त जान हुन्छ भने हामी राष्ट्रपतिर आएर हामी त भोट दिन त्यो ठुलो कुरो होइन।
हो।
यसलाई अन्यथा केही पनि ठान्नु मान्नु पर्दैन।
पर्दैन।
हामी स्थानीय तहमा दाजुभाइ सबै हामी साथीभाइ भाइचारा चाहिन्छ, हो कि होइन?
साथीभाइ एकदम अनङमासु हो।
यो एक दिनको हो, एउटा मतदान अधिकार मानव अधिकारभित्रको अङ्ग हो, त्यो कसैले हनन गर्न मिल्दैन।
हो।
हामीले भोट माग्ने क्रममा दिनुहोस् है भन्न पाइयो, जबरजस्ती गर्न पाइएन।
पाइएन।
यो हाम्रो पार्टीकोले त कहिले जबरजस्ती गर्दैन, अरू पार्टीहरूको साथीहरूले पनि यसलाई यही रूपमा बुझेर तपाईँहरू हिँडिदिनु होला। भोलि चुनावको माहौल छ, सँगै मिलेर हातेमालो गरेर गएर भोट हालौँ, त्यसमा बिथोल्ने यताउति केही काम नगर्नु होला, हो कि होइन?
हो। जसले जित्छ जित्छ के, त्यसैलाई स्वीकार्नु।
जसले जित्छ जित्छ, भोलि बिहान जितेर गएको तपाईँहरूकै एमाले नेपाली काङ्ग्रेसबाट जितेर गएको पनि उहाँहरू पनि हाम्रो अभिभावकै हो, समान हेर्नु पर्यो।
अभिभावक समान हेर्नु पऱ्यो सबै जनतालाई।
भोलि बिहान हाम्रो पार्टीले नजित्ला, तपाईँहरूकै पार्टीले जिते पनि तपाईँहरूलाई नै हाम्रो अभिभावक मान्ने हाम्रो हृदयदेखि नै कर्तव्य छ, चाहना छ।
त्यो त एउटा सिस्टमले गर्दाखेरि पार्टी हुनपर्ने अवस्थाले गर्दा होइन। अब एउटै पार्टीले हुन्थ्यो भने त किन अरू पार्टी चाहिन्थ्यो फेरि, त्यही भएर कुरो बिग्रेको हो कि होइन।
अहिले चाहिन्थेन, त्यही भएर
हामी सबै बराबर हो।
हो। सिटको लोभ लालचना भन्दा पनि कुर्सीको लोभ लालचना भने विकासको लागि हामीले यही देशमा केही गर्लान्, यो भ्रष्टाचार गरे नेपाली काङ्ग्रेसले एमाले भ्रष्टाचार गर्यो भने, एमाले नेपाली काङ्ग्रेसले भ्रष्टाचार गर्यो भने, माओवादीले उता भ्रष्टाचार गर्यो, भ्रष्टाचार कसले गर्यो त नि? ठुला दलका नेतालाई राजाले भ्रष्टाचार गरेर राजा हटाए, हो कि होइन? आखिर भ्रष्टाचार गरेको कसले हो? एउटा नीति हामीले ठुलो दलको अहिलेको चुनाव के छ भने अहिलेको जो पनि जानुहुन्छ काम गर्न जानुहुन्न, उहाँहरू नीति बनाउनुहुन्छ, कायदाहरू नीति नियम कायदाहरू बनाउनुहुन्छ, बनाइदिएर सिस्टम राखिदिनुहुन्छ उहाँहरूले।
हो। हो।
सिस्टम राखिदिनु हो भने काम गर्ने त स्थानीय तहको छँदैछन् नि त, बराबर बाँडफाँड गरिदिनुहुन्छ।
छ, हो, एकदम
यो यहाँबाट यति पैसा आउँछ, यो इन्डियाले नेपाली काङ्ग्रेसले नजिते इन्डियाले पेल्छ अरे, एमाले नजिते चाइनाले पेल्छ अरे, यस्ता कुराहरू चाहिँ भ्रममा नराखिदिनु, आफैमा आफैमा निर्भर हुने।
हुन्छ। एकदम अब हजुरको कुरो चाहिँ एकदम प्रष्ट भयो, नराखिदिनुहोस्।
बालेन सरले इन्डियालाई पनि टक्कर दिन सक्नुभयो, अरू देशलाई ट्रम्पलाई सुद्धालाई टक्कर दिन सक्नुभयो। तपाईँहरूलाई काम गरेर अल्छी काम गरेर खान नसक्ने डिबी खोलेर किन मेरो नेपाली लानुहुन्छ, हो कि होइन?
हो।
आफै गरेर खानु भनेपछि हिक्मत आँट भएको मान्छेलाई काम गर्ने योजना भएको पढे लेखेको बुद्धिजीवीलाई दिनुपर्छ, यो चाहिँ बुझिराख्नु। त्यति भन्दै मैले पञ्चमलवासीलाई र सम्पूर्ण देशवासीहरूलाई अब हामीले परिवर्तन चाहन्छौँ भन्ने, अनि परिवर्तन चाहन्छौँ भनेर अन्त भोट हाल्नभन्दा घन्टी छापमा हालेर परिवर्तनको एउटा माहौल हेरौँ। रवि सरले भनिसक्नुभएको छ, काम गरेर देखाएन भने हामीलाई लात हानेर पठाउनु भन्नुभएको छ, हो कि होइन?
हो। हो। हस्।
कामका एजेन्डा राम्रा छन्, सबै देखेर म आएको हो। त्यसो भएर दुई शब्द यति भन्दै मैले अन्यथा धेरै भन्न चाहिनँ। मैले कसैलाई आलोचना पनि गर्दिनँ, कुनै पार्टीलाई गाली पनि गर्दिनँ, केही गर्ने होइन।
गाली गर्ने होइन कसैलाई।
त्यसो यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, जय घन्टी।
हस्, हुन्छ, हस्, हुन्छ, धन्यवाद।